हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7। हजुर, अखिल आसाम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्ला सापेखाटी आञ्चलिकले आज एउटा कार्यकारिणी सभा आयोजन गरेको थियो र यस सभामा के के उद्देश्य थियो र यहाँ के के सिद्धान्त लिनुभयो र हामी बिच उपस्थित हुनुहुन्छ सापेखाटी आञ्चलिक गोर्खा छात्र सङ्गठन, उहाँसँग नै हामी सहज सम्पर्क गर्न चाहन्छु। लिम्बूज्यू, तपाईँहरूको आजको सभामा के के सिद्धान्त लिनुभयो, हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
धन्यवाद छ गोर्खा टुडे 24x7लाई। र आज हाम्रो अखिल आसाम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिकको एक्जिक्युटिभ मिटिङ थियो हाम्रो यो कार्यालय अफिसमा। र यो अफिसमा हाम्रो जुन चाहिँ एक्जिक्युटिभ मिटिङ भन्दाखेरि जुन चाहिँ हाम्रो प्रत्येक साल प्रत्येक वर्ष हामीले हाम्रो सापेखाटी आञ्चलिकले जुन चाहिँ सानो सानो भाइहरू जुन चाहिँ मेट्रिक पास, हायर सेकेन्डरी पास गरेर आउँछ, उहाँलाई हामीले सम्बर्धना कार्यसूची गरेर गइरहेको छौँ। र त्यसकै विषयमा हाम्रो एक्जिक्युटिभ मिटिङ थियो। समूह हाम्रो जुन चाहिँ नौलो नवीकरणको, शाखा नवीकरणको प्रेसिडेन्ट सेक्रेटरीहरू जम्मै आउनुभएको थियो र उहाँलाई कस्तो प्रकारले दायित्वहरू उहाँलाई दियाइ भयो र यो जुन चाहिँ हाम्रो सम्बर्धना कार्यसूची सबैले मिलेर हामीले राम्रो तरिकाले पार गर्ने भनेर हामीले सिद्धान्त लिएको छौँ।
र लिम्बूज्यू, तपाईँहरूको जुन चाहिँ सिद्धान्त लिनुभयो, यो सिद्धान्तमा कति तारिक गर्ने त्यो विषय लिएर केही सिद्धान्त भएको थियो?
हामीले लिएको छौँ यहाँ अहिले तक चाहिँ फिलहाल डेट चाहिँ फिक्स भएको छैन। दुईवटा डेट चाहिँ मानिरहेको छौँ। जुनको 30 तारिक नभए जुलाईको, यस्तै जुलाईको फार्स्टमा हामीले त्यो गर्ने भनेर हामीले सिद्धान्त लिएको छ। दुईवटा डेट चाहिँ मनाइएको छ, नभए पहिलो फर्स्ट लास्टमा।
र यहाँ हुनुहुन्थ्यो अमन लिम्बूज्यू, सापेखाटी गोर्खा छात्र सङ्गठन आञ्चलिक गोर्खा छात्र सङ्गठनको उपसभापति अमन लिम्बूज्यू हुनुहुन्थ्यो। र साथै हाम्रो यहाँ शाखाको घुराजन, सापेखाटी आञ्चलिक घुराजन शाखाको सभापति यहाँ हुनुहुन्छ र शाखाको सभापति हाम्रो गौतम राई हुनुहुन्छ र उहाँबाट नै अलिकति यस विषय लिएर जानकारी लिन चाहन्छु। राईजी, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा। तपाईँ के भन्न चाहनुहुन्छ?
गोर्खा 24x7लाई पहिलोचोटि तपाईँलाई धन्यवाद छ। र आजको यस सभामा हाम्रो सापेखाटी अञ्चलको सभापति उपस्थित हुनुभएको थियो, साथैमा मूल सचिवज्यू उपस्थित हुनुभएको थियो। আৰু हाम्रो शाखाको जम्मै हाम्रो सेक्रेटरी प्रेसिडेन्टहरू उपस्थित हुनुभएको थियो। अरू हाम्रो गाउँको र हाम्रो सापेखाटी अञ्चलको विभिन्न ठाउँबाट आउनुभएको दाजुबहिनीहरू उपस्थित हुनुभएको थियो। आजको यस सभामा सिद्धान्त यस प्रकारको भएको छ कि हामी हरेक साल हरेक वर्ष हामीहरू एउटा सालमा जो नौलो भाइ बहिनीहरूले जब राम्रो एउटा मार्क्स लिएर राम्रो पास गर्छ, उहाँहरूको यो पासको एउटा सुखको एउटा कुरा सुन्दाखेरि हामी आफूले आफूलाई धन्य सोच्छौँ र उठी आउने भाइ बहिनीहरूले राम्रो पास गर्दाखेरि हामीलाई राम्रो लाग्छ। त त्यही सम्बर्धना हामी अनुष्ठान गर्छौँ भनेर आज हामीले दुई चार कुरा सिद्धान्त लिएको छौँ। र यहाँ अलिकति अगाडि हाम्रो दाजुले भन्नुभयो, उपसभापति दाजुले भन्नुभयो कि हामीले जुनको लास्टमा नभए तपाईँको जुलाईको लास्टमा हामी फर्स्ट टाइममा हामीले अब लिन्छौँ भनेर एउटा सिद्धान्त आज लिएको छौँ। र सिद्धान्त लिएर आज हामी यसै प्रकारले हामी आज सभा आज हामी सभामा आलोचना गऱ्यौँ।
र यहाँ धन्यवाद छ यहाँ हाम्रो गौतम राईज्यूलाई। र दर्शकवृन्द, म यस भिडियो मार्फतबाट तपाईँहरूको माझबाट म बिदा चाहन्छु। परवर्ती भिडियो म लिएर आशा यही बाचाले हेर्दै गर्नुहोस् गोर्खा टुडे 24x7।